नमो नारायण, राधे राधे। आज हामी सदाझै श्री स्वस्थानी जगदीश्वरीको व्रतकथा लिएर उपस्थित भएका छौँ र आज पाँचौँ दिवसको कथा पञ्चम अध्याय हामी हजुरहरूलाई वाचन गरेर सुनाउने प्रयास गरिरहेका छौँ र श्री स्वस्थानी जगदीश्वरीको व्रतकथालाई प्रारम्भ गर्नु पूर्व सदाझै पुष्पाञ्जलीबाट प्रारम्भ गर्दैछौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसत मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयत्। अब पाँचौं अध्यायमा त्रिपुरदाहको वर्णन गरिएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा बताइसके, अब के सुन्ने इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, सो सबै मलाई आज्ञा गर्नुहोस् भन्दा कुमार भन्दछन्, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइथिन् उस्तै त्यो दैत्यको राजा मय भयो। फेरि अरू दुई दैत्य तारकासुर र विद्युतप्रभ नाउँ गरेका आफ्ना साथीलाई समेत साथी लिई त्यो मय ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य माघ पुसको जाडोमा हिमालमा गई बस्दथे, जेठ वैशाखका घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे, वर्षाकालमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। त्यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तिनको तपस्यादेखि ब्रह्माजी खुसी भई ती तीनवटाका अगाडि भन्न लागे, हे दैत्यमा श्रेष्ठ भएका दानवीर हो, म तिमीहरूका तपस्यादेखि बहुतै प्रसन्न भएँ। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो। र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो म सुन्दर तीनवटा पुर बनाउँछु त्यसमा मनुष्यहरूको गति नहोस्, त्यस्ता रीतिसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, उस्तै वर प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, यस्तो अवध्यता वरदान म दिन सक्दिनँ, मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। त्यस्ता तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्यले फेरि भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरे जति सबै कुरा होस्, तर मृत्युलाई ती मैले बनाएका पुर तिनैवटा एक ठाउँ रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक साथ निमेषभर मात्र मेल होस्। त्यसको आधा निमेषभित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गर्न सक्षम हुन्छ त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्तो तरहका त्यस मय नामक दानवका वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय दानवले पनि जगत नाश गर्नका निमित्त आदिम कल्पमा तीन पुर रचना गर्दोभयो। ती तीन पुरमा पहिला पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानौ सुमेरु पर्वतको श्रृङ्ग जस्ता देखिन लागे। ती तीन पुरमा चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटारीहरू पनि अति उचा उचा, आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छापेका, ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर पुरद्वारहरू पनि तयार गरिएका, वीथी प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीका प्रकाश समान रत्नहरू चारैतर्फ फैलिएका, चित्र विचित्रको हिरा मोतीहरू जडेका, वायुको वेग लाग्नाले फटफटाएका, पताकाहरूले सुशोभित भएका, घरका पंक्तिहरू पनि रत्न समूहले जडाउ भई शोभायमान भएका, मार्गहरू पनि सिँगारी अति राम्रो तयार गराइएका, घरहरूमा नाना किसिमका पताहरू ध्वजकाहरू गरी ती तीन विमान रूप पुरकन शोभाले युक्त भए बनाएका, लाखौँ अमूल्य रत्नहरू लगिएका र हजारौँ बगैँचा बनाई बारदलीहरूमा पनि राम्रा राम्रा सबैमा 6 ऋतुको फल लागेका र फुल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौँ किसिमको कमलहरूको फुल फुली शोभायमान भएको तयार गराउँदो भयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूका घर शोभायमान भएको तयार भए। फेरि नाना किसिमका मयूर आदि सुन्दर उत्तम पक्षीगणले संयुक्त भएका र पुरुषहरूमा नङ लाग्नाले जसका पयोधर दुधका गोलाकार घर र अर्धचन्द्राकार घाउ लागेका, कलश समान कुच भएका, वारुणी मदिराले लाल लाल नयन भइरहेका, लज्जाले ईर्ष्यता हास्य गर्ने ठुला ठुला लामा चञ्चल आँखा भएका सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनमोहर देखिन लाग्यो। त्यस्तो जो त्रिपुरमा रहेका लोहको पुर मयले बनाएको थियो त्यो तारका नाम भएको दैत्यलाई दिँदो भयो। फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युत प्रभ नामक दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजा मयले आफूलाई भनिलियो। तब त्यो त्रिपुर दैत्यपतिका मन्त्रीवर्गहरूले शोभायमान भयो। त्यो दैत्यराज अनेक तहका सम्पूर्ण आफ्ना शत्रुहरूका सेनालाई जितिकन ब्राह्मण वर्ग भृत्यवर्गले सहित भई स्त्रीहरूका साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। अरू तीन लोकको आनन्दलाई ध्वंस गर्न लागे र सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जितिलियौँ भन्ने मनमा मान्न लागे र उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू उखेल्नलाई लिआए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदामा बहुत काल व्यतीत भयो र तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भए र ब्रह्माजीका सामु गए। त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गर्दा भए। तब ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा दिनुभयो कि हे देवतागण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्, उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूलाई नाश गर्नेछन्। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि हवस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि आदि सबैले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौले, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाको प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोक देव, हे पिनाकपाणी, तपाईलाई बारम्बार नमस्कार छ।
अति तीक्ष्ण धार भएको बञ्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरणमा लिने देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञका मालिक हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका सदा सर्वदा धर्ममा रहने दिशारूपी वस्त्र धारण गर्ने भक्तलाई वरदान दिने जगतका सम्पत्तिलाई तुच्छ मान्ने जगतका धाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन पर परमात्मा परमेश्वर हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्र सूर्य इन्द्र अग्नि ब्रह्मादि देवता कन पनि पालन र सृष्टि गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म रूप, नित्य स्वरूप, काल स्वरूप धारण गर्ने यस्ता तपाईकन नमस्कार छ। परभन्दा पनि परमात्मा रूप शङ्करकन सहस्रौँ नमस्कार छ। सम्पूर्ण पृथ्वीकन धारण गर्ने यज्ञ स्वरूप यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्र सूर्य वायु अग्नि जल आकाश यिनलाई रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञनाश गर्ने, पूषाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मान, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, यक्षहरू कन उत्पत्ति गर्ने र नीलकण्ठ हे शिखण्डी तपाईलाई कोटि कोटि नमन। सदा मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्गकन नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्षको रूप वरदान दिने, सदा सर्वदा निरन्तर अमृत स्वरूप धरेन्द्र पुत्रिका भर्ता कुमारका पिता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे ब्रह्मात्मन, संसार उत्पन्न गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। फेरि दक्षको यज्ञनाश गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे प्रभु, हे वरदाता, हे चण्डीश्वर, हे योगेश्वर, हे ईश्वर, हे रुद्र, हे भीम, हे शम्भो, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनको मनको इच्छा जानी आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु। लोकमा मैले दिन नसक्ने कुरा केही छैन। महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवता गणहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उन्मत्त भएको मय आदि गराएको दैत्यले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटेका छन्। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराए, सबै देवतालाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्नकन ब्रह्मा पनि सामर्थ्य छैनन्, विष्णु पनि सामर्थ्य छैनन्। हे भगवान, जस्ता रीतिले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस् भनी यस्ता प्रकारले स्तुति गरिएका महादेव प्रसन्न भई देवताहरूलाई यस्ता वचन भन्न लाग्नुभयो, हे देवतागण हो, तपाईहरूले मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यस्तो महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरको तेजको सहस्रांशको एक अंश पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेजकन धारण गर्नु त के, हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हजुर उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारिबक्सनुहोस्। ब्रह्माजीको वरदान प्राप्त भएको हुनाले दिव्य 10,000 वर्ष बितेपछि तीन पुरको आधा निमेष मिलन हुनेछ। त्यसै आधा निमेषभित्र एक बाणले जो भस्म गर्ला सो तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नको निमित्त हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्रिपुरासुरको नष्ट गरिबक्सनुहोस्। यस्तो प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी महादेवबाट आज्ञा गर्नुभयो कि हे देवतागण हो, यदि यस्तो महादुर्भेद्य त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एकै बाणले ती तीन पुरलाई भस्म गरिदिउँला। रथमा बसी त्रिपुरासुरको नाश गरौँला। दानवादी वीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तिमीहरूले रथ तयार गराऊ। यस्तो वचन सुनि सकल देवता गणहरू हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भएर, हे मुनिश्रेष्ठ, श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फका चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वादश सूर्य भूषण बनाए, उत्तर चक्रमा 16 कला 27 नक्षत्र भूषण गराए, 6 ऋतु पनि रथका दाहिना बायाँतिर राखे। त्यो रथको गजुर आकाश बनाए, पाङ्ग्रो अड्याउन दण्ड मन्दराचलको बनाए, अस्ताचल र उदयाचल यी दुवै पर्वत दुई पाङ्ग्राका चुकुल गराए। अयन संवत्सर रथको वेग भयो। चार समुद्र रथका चार कुण्डलीका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र भूषणलाई स्त्री रूप भई हातमा चमरली त्यसमा रथमा रहे। लगाम हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कोरा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचल यसको पार्श्वदेश बनाए। सुमेरु पर्वत धनु बनायो। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवीजी घण्ट भइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। त्यस्तै तरहले हे मुनि, जो जो जति जति यो ब्रह्माण्डमा चिज छन् सबै त्यस रथका अवयव भए। त्यस प्रकारले त्यो धनुर्बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। उहाँपछि नन्दी आदि जो पार्षदहरू छन्, नन्दी भए, शङ्कुकर्ण भए, भण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए, यी सब त्रिशूल पट्टिस हातमा लिएका अनेक तरहका शस्त्र जानेका नाना तरहका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवका उप अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदा भए। तिनका तेजको भार सहन नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी तिनको तेज खिची केही शान्त गर्नुभयो र देवताले अनि रुद्रगणको तेज सहन गर्नलाई किञ्चित समर्थ भए। उहाँपछि हे मुनि श्रेष्ठ, उसै बेला नारदजी दैत्यहरू कहाँ गई भन्न लागे कि महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारका नारदको वचन सुनि मयले आफ्ना साथी तारकासुर, विद्युतमाली आदि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएको सारा वृत्तान्त सबैलाई सुनाउनुभयो। सो दैत्य श्रेष्ठ तारकाले भन्यो कि हे राजन, किन चिन्ता गर्दछौ? देवता यथार्थले बाध्य छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष, किन्नर, गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ। अथवा शत्रुलाई जित्नका निमित्त साम दाम आदि अनेक तरहका नीति छन्। ती जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिन योग्य छ। यस्तो राजा तारकासुरको वचन सुनेर विद्युतमाली भन्दछ, हे राजन, बलहीन देवता हामीसित कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला। हे राजन, चिन्ता के को छ? लडौँला, सम्पूर्ण देवतालाई जिती तिनको लोकको इन्द्रपदकन भोग गर्नुहोस्। अघिका हिरण्याक्ष हिरण्यकश्यपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गरी हिरण्याक्ष हिरण्यकश्यपुको गतिमा प्राप्त हुनुहोस्। यस्तै प्रकारका विद्युतमालीका वचन सुनि मय भन्दछ, हे दानवीर हो, वीर दानव हो, अब हाम्रो नाशको बखत भो, सुन्यौ भनी बारम्बार शिर कम्प गराउँदै फेरि भन्छ कि जो शत्रु हामीभन्दा बलियो होस् अथवा हीन बल होस्, उसँग हामीले साम इत्यादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतको मालिक प्रभु ईश्वर महादेव हुन्, उनै देवता हामीहरूका पनि श्रेष्ठ छन्। उनी यदि आज हामीलाई मार्न स्वयं आउँदैछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवलाई प्रणाम गरौँ, यो मेरो मति छ। यदि अब हामी कठोरता धारण गरी महादेवको सामु गई युद्ध गरौँला त अवश्य हामीहरू यिनका दृष्टिपातले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरण जान्छन्, आज उनी भगवान महादेव हामीलाई संहार गर्न आउँदैछन् भन्ने हाम्रो के गति होला? जो क्षण मात्रमा सकल जगतको सृष्टि र संहार गर्न समर्थ छन्, जो भक्तिका दाता सकल जगतका कारण छन्, उस्ता श्री महादेवसँग हामीहरू कसरी लड्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? यसमा तिमीहरूले कति समय सम्भोग गर्यौ, त्यसै कारणले म भन्दछु, हे दानवीर दानव हो, तिमीहरू सब कालले प्रेरित भएर युद्ध गर्न भनी उत्सुक छौ। त्यस्तै प्रकारका मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण स्वरूप यस्तो वचन भन्न लागे कि हे महाराज, अब तिम्रो तपस्या क्षीण भो, अब ऐश्वर्य भोग समाप्त भो, तथापि संग्राममा अघि नसरी नपुंसक झैँ ती देवताका शरणमा जानुभन्दा संग्राममा लडी मोक्ष हुनु उत्तम ठान्दछु। यदि महादेवको हातबाट मर्यौँ भने श्री महादेवका प्रथम गणको अधिपति हौला। यदि तिमी शरण जाउला तापनि देवताको हितका निमित्त महादेव तिमीहरूलाई नमारी छोड्ने छैनन्। फेरि यस्ता दानवका राजा भइकन कायर बन्दछौ। कायरदेखि शिवजी प्रसन्न हुनुहुने छैन, सुरदेखि प्रसन्न हुन्छन्। किन नलड्नु? लड्दा कदाचित जित्यौ भने तीन लोकको राज्य पनि भोग गरौँला। यस्तै प्रकारका नारद ऋषिका वाक्य सुनि तारक्ष विद्युतमाली दैत्यहरू आयुष्यहीन भएका हुँदा भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुतै उत्तम हो। मैले पनि तिनको वचन सुनि अब यिनीहरूको श्री नष्ट हुने बखत भयो भन्ने जानी नारदजीबाट आज्ञा भएको बहुत श्रेय हो भनी भने। मयको पनि यस्तो वचन सुनि नारद पनि बहुतै प्रसन्न भई सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गराई महादेव भएका ठाउँमा आए। ती दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई तयार भए। तारकासुर, बाणासुर, विद्युतमाली आदि सबै दैत्यराजहरू पनि युद्ध गर्न निश्चय गरी राजाको अगाडि आई अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि दानवराजलाई भयदायक देखे। ऊ रथ आयो लौ हेर, ऊ रथका ध्वजा देखिए। यस्तै वाक्य परस्पर आपसमा भन्न लागे। भय शोकलाई त्याग गरी कुपित मूर्ख मुख गरी नाना तरहका शस्त्र अस्त्रले युद्ध निश्चय गरी जस्तै पशु अग्निको समीप जान्छ त्यसै गरी काल चोदित त्रिपुरवासी दैत्यहरू शिवको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरका शिरोभागमा रहेको अनेक प्रकारको पताकादिले सुशोभित मानु सुमेरु पर्वत सदृश त्रिपुर देखिन लाग्यो। यस्ता तरहको त्रिपुरलाई देखि नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्ध निमित्तक निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएको प्रचण्ड मुख बनाए प्रथम गणका अगाडि उपस्थित भए। फेरि दीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आएका गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई उनका पासलाई गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण पनि वज्र, त्रिशूल, गदा परिदलै युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएकोदेखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध अस्त्र हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखि हास्य गर्दै लड्नलाई स्थिति हुनुभयो र ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्दा भए। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभलाई भेदन गरे, तर लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेन। तब भृङ्गी र रिटीले विद्युत प्रभका पृष्ठदेहमा प्रहार गरे। तब उसले पनि शूलले पूर्ण हुङ्कारले भृङ्गी रिटीलाई प्रहार गर्यो, जसले वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायमान भए। जब त्यस दैत्यराजले तिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी वेग गर्यो। फेरि 70 बाण छोडी जब गणेशका मर्म मर्ममा घाउ गराई वेदना गराएथ्यो तब गणेशजीले अति क्रोधी भई आफ्नो सुँड पसाई त्यसको गर्दनमा बेरी निमोठी जस्तै मत्ता हात्ती कमलको फूल सुँडले बेरी तलाउबाट उखेली फ्याँक्दछ त्यस्तै विद्युत प्रभको शिर पनि उखाडी फ्याँकिदिए। तब शरीरबाट उखाडिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुट्टी हात्तीको दाँतमा अड्केको कमलको फूल शोभा पाउँछ। देखि भृङ्गीले नाना तरहले गान गरे। तब नेमिनामा र बलनामा दुईवटा दानववीर क्रोधले युक्त भई आएर गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा रथ सारथी घोडा सबै काटी उसलाई विरथी गराए। तब ती दुईजनाले पनि झट्ट अर्को रथमा चढी आई ती चण्डेश्वर गणनायकका मर्म मर्ममा हजारौँ बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले लाल आँखा गरी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिए। त्यस उपरान्त ठुलो दैत्यहरू जो त्रिपुरवासी थिए सब क्रुद्ध भई बराबर समूह निस्केर नाना तरह नाराच वज्र त्रिशूल कुठार लिएर महादेवका गणमाथि झम्टेर महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवका आज्ञा पाएका सदा जस्तै सैन्यलाई झर्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैको गोडा छैन, कसैको रितले यस्तै रितले नाश हुन लाग्यो। रगत बही नदी बहे झैँ भो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका ताडना लागेर चूर्ण भएका पर्वतहरूका शिखर झैँ गिर्दै सबै दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब अति क्रोध भई तारकानाथ दैत्य पुरदेखि निस्की गणनायकहरूमाथि झम्टियो र अनेक तरहसँग बाण वृष्टि गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। तब त्यो दैत्य पनि केही गिर्ला भने जस्तो भो। तब फेरि त्यस दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्यले पनि रिसले भूमिमा उठी चक्रको प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि मूर्छा भई मूर्छामा गिरो र श्रेष्ठ आयुधनलाई त्याग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिसलाई त्याग्दो छँदो मुड्कीको वेदना सहन नसकी मृत्युमा प्राप्त भयो। यस्ता प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयको भवनमा लिई आई सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। जब ती रुन लागेका दानवहरूलाई सम्झाई मयले भने कि मेरो महलमा अमृतको कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोभी बचाऊ। तब ती दैत्यहरूले हवस् भनी प्रसन्न भई अमृतमा चोभी दैत्यपति तारकासुरलाई बचाए। फेरि मरेका दैत्यलाई पनि बचाइदिए भन्ने प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले गरी सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्ना बायाँ हात ती दैत्य अघि मरेका थिए, अहिले फेरि बचेर कसरी आए? मयका घरमा अमृतको कुण्ड छ, त्यस अमृतले गरी मयले दानवहरूलाई फेरि पुनः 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 बचाइरहेको छ। हे शम्भो, यदि त्यसका घरमा अमृत छ, यो मरेको दैत्यलाई बराबर जियाउनेछ। यसै कारणले बाण प्रहार गरेर मात्र त्यो अमृत सोसिलिनुपर्छ। यस प्रकारका वचन सुनि बाण प्रहार गरी अमृतलाई सोसिलिएर फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ कि हे देवेश, अब त्यो शस्त्र ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूसँगको लडाईँ खुब देखेँ, लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडै छोड्नुहोस् ता शत्रु नाश होलान्। अब यी पुर एक आधा निमेषभर एकत्र भई फेरि अलग होला, त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारको ब्रह्माको वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा लगाई त्यसमाथि झुन्ड्याई दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषको निमित्त त्रिपुर जोडिएका थिए। महादेवले आफ्नो योग बलले निश्चल गराइदिए कि उनको योग बलले उस बखत सारा जगत निश्चल भई गयो र उहाँपछि जसका अग्रभागमा अग्निसोम स्थित थिए त्यो नारायण रूपी थियो अग्निसोम थिए त्यो नारायण रूपी बाण प्रहार गर्दा त्यो बाणकन जसै महादेवले प्रहार गरे तब त्यस त्रिपुरका घरहरू चारैतर्फबाट दग्ध हुन लागे। धिक धिक कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी अराउनु भयो कि हे नन्दी, तिमी चाँडै गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, त्यसलाई अग्निले दग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलका योगबलले वायुभूत भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा गए। वहाँ गई देखे कि मय नामको दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेका छन्। तब नन्दीले उनलाई आवाहन गरी तिमीलाई अग्निले जलाउने छैनन् भन्ने र मयले ती गणराजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि तहाँ आइपुगे र अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै पुर छोडी निस्क। मयले पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई पातालमा तत्काल गए। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरेर उहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सबै नष्ट भए। अनेक दानवहरूले रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका पहेँला उचा स्तन भएका मदले विफल नेत्र भएका आफ्ना पतिहरूको प्रिय भएका ठुला नेत्र भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्रतत्र दगुर्न लागेका देखिन थाले। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्तिले हीन सम्पूर्ण भूषणहरूले हीन देख्नमा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेको देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खस्दथे सो दानव गिरेथे तिनलाई अनेक तरहका जलजन्तुले छेवण गर्न लागेका अर्थात् भक्षण गर्न लागेका आफ्ना पतिलाई जलमादेखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिका अन्त्यमा खेदित भएका फेरि कामले ती प्रियका साथमा जाऊ भन्ने इच्छा भएका दानवहरू भार्याले सहित भई डढी धेरै कोही समुद्रमा डुबी, कोही जलजन्तुको आहार भए, कोही त्यसै पिल्साई प्राणहीन भए। त्यस्ता प्रकारसँग त्यस्ता विष्णु अग्निसोममय बाणले त्रिपुरको भस्म गराइदिए र त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण सबै देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गरिलिनुभयो त्यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हेर्नुभयो, सर्वत्र सदा स्थिर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ भने ती महादेवको पनि देवताहरू पर आज्ञा भयो कि हे देवता हो, तिमीहरूलाई सदा पुत्रवत पालन गर्नुपर्दछ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भए। अब म तिमीहरूलाई प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाऊ भन्दछु। यस्तो आज्ञा महादेवको सुनेपछि शिवजीलाई प्रणाम गरे। सम्पूर्ण देवताहरू आफ्नो आफ्नो आश्रममा गए। देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेतसहित महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसकिने त्रिपुरदाह मैले वर्णन गरे। जो शिव भक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लेला। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुरदहन वर्णन नाम पञ्चमोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुराहरे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब पञ्चमोध्यायलाई पूर्ण गरेसँगै हामी श्री स्वस्थानी जगदीश्वरीको कृपा सबैमा रहोस् भन्दै पुष्पाञ्जली वाचन गर्न गइरहेका छौँ। ॐ उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ श्री शारदादेव्यै नमो नमः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ अच्युताय नमो। ॐ श्रीहरि केशवार्पणमस्तु। श्री स्वस्थानी जगदीश्वर्यै नमो नमः। श्री स्वस्थानी माताको असीम अनुकम्पा हजुरहरू समस्त सबैलाई प्राप्त होस् र घर परिवारमा सुख शान्ति ऐश्वर्यहरूको पनि वृद्धि होस्, सबैको मनोरथ पूर्ण होस् भन्दै आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। राधे राधे, नमो नारायण।